नाम कल्याण थपलिया, मेरो घर दोलखा, पेसाले म कृषक हो।
हजुर हजुर
मेरो घरमा बुबा दमको बिरामी, आइसियुबाट चाहिँ मैले डिस्चार्ज गरेर लिएर गएको वीरेन्द्र सैनिक हस्पिटल छाउनीदेखिबाट बुवालाई।
अह हजुर अह
अहिले बुवालाई एक्लै छाडेर, भतिजको जिम्मामा छाडेर म यहाँ बालेनको जितको मेरो कानले सुनोस्, मैले प्रत्यक्ष देख्दा कस्तो हुन्छ भनेर म आत्मैदेखिबाट मेरो भगवान्लाई भेट्नको लागि आएको।
अह ओहो अह अह
म मात्रै होइन, 3 करोड नेपालीको भगवान् हुनुहुन्छ। एउटा काठमाडौँको जित भनेको चाहिँ नि हामी सबै नेपालीको जित हो, किनकि काठमाडौँ भनेको एउटा केन्द्रमा बसेको मुटु हो, नेपालको मुटु हो।
हजुर अह
मुटुको जित नै सबै शरीरको जित हुन्छ। यही मान्यतालाई अङ्गीकार गर्दै चाहिँ म यहाँसम्म आइपुगेको छु। बालेन शाह बिरामी बुवा छाडेर मेरो खेतीको काम मकै छर्न छाडेर म यहाँसम्म आइपुगेको छु।
बिरामी बुवा छोडेर आउनुभयो तपाईँले?
हामी नेपालीको हुने त्यही नै हो।
तपाईँ कहाँदेखि आउनुभयो?
म दोलखा जिल्ला, दोलखा फस्कु गाविसबाट आएको, सैलुङ गाउँपालिका हो मेरो पहिलेको फस्कु।
दोलखादेखि। तपाईँ भनेको बालेनलाई नै भेटौँ यहाँको।
बालेनलाई नै भेटौँ, प्रत्यक्ष देखाउँ, उसको जित चाहिँ मेरो कानले चाहिँ नि सुनेर पवित्र होस् भनेर चाहिँ नि म आएको। जब हामी उपत्यका बाहिरको मान्छेहरू आउँछन्, हामीलाई नि काठमाडौँले चिनोस्। कुनै बेला हामीलाई नि काठमाडौँको हर गल्लीहरूले चिन्थ्यो, दरबार मार्गले चिन्थ्यो, दुनियाँ बालाजुहरूले चिन्थ्यो, तर अहिले हामी आउँदाखेरि काठमाडौँमा गुमनाम छौँ। हामीलाई नि काठमाडौँले चिनोस्। हामीभन्दा अझ दुखीहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ प्रशासनमा जाँदाखेरि एक किसिमको दिमागी बोझ चाहिँ नि भोग्न नपरोस्, यही नै भन्न चाहन्छु म। फ्रस्ट्रेसनबाट मुक्त हौँ हामी सब नेपाली, यति हो।
हजुर
त्यहाँबाट बल्ल विकास गर्न सकिन्छ।
हजुर
पहिले चाहिँ प्रशासनिक कामहरूलाई चाहिँ चुस्त दुस्त र गति रूपले चाहिँ लिएर जानु पर्यो, अनि बल्ल अरू विकासमा चाहिँ हात हाल्नु पर्यो।
हजुर
मेरो सुझाव बालेनलाई।
हजुर
मेरो कुमार बसेको यो चमत्कारै हो।
अह
यो चमत्कार हुनको मुख्य कारण के थियो भन्दाखेरि अहिले सङ्घीय गणतन्त्र धर्मनिरपेक्षमा रहेका एमाले काङ्ग्रेस माओवादीहरूले को यो प्रतिफल हो कि होइन।
अह हजुर हजुर
सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष र गणतन्त्र गलगार तन्त्रले ल्याएको उपाज हो यो उपाज,
हजुर गलगाँड तन्त्र।
गलगार तन्त्रको उपाज भन्नको।
ओहो हजुर
सायद इतिहासमा बिरलै जन्मिन्छन् बालेन जस्ता मान्छे।
हजुर
यो हामीले मनन गर्नुपर्ने कुरा हो।
हजुर
दलीय नेताहरू, राजनीतिक दलका नेताहरूले गर्दाखेरि हामी चाहिँ नि अनेक किसिमका अभियन्तालाई भगवान मान्दै हिँड्यौँ।
हजुर
हामी नेपालीले दिमाग लाउने हो भने ती 3 रुपियाँ उठाउने हो भने एउटा भद्रकाली मन्दिरमा बसे भनौँ न, जुन माग्न बसेको दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हुनुहुन्छ, सबैको उठाउने भने 9 करोड मिनिमम हुन्छ। हामीले त्यसलाई एउटा विकासको काममा चाहिँ लाउन सक्छौँ।
हजुर ओहो
तर पैसा उठाएर चन्दा असुल गर्ने नायकीहरूलाई हामीले भगवान मान्यौँ। तर आज साँच्चीकै रियल हिरोको चाहिँ नि उदय भएको छ। त्यही भएर नि म अत्यन्तै हर्षित छु।
हजुर
यो उदय भनेको बालेन उसकी आमाले जन्माएको छोरा होइन कि राष्ट्रले जन्माएको एउटा छोरा भनेर म गर्व गर्न चाहन्छु।
हजुर
नमस्कार, मेरो नाम चाहिँ सागर बस्नेत होइन, बौद्ध वडा नम्बर 6।
हजुर
एउटा कुरा, बालेन दाइले अब भनेको कुराहरू सबै पुरा गर्नुपर्छ। मलाई रेल चाहिएन, यो काठमाडौँको मेट्रो चाहिएन, केही चाहिएन। काठमाडौँको पहिला यो तपाईँ हेर्नु होइन, धुवाँ धुलो कति छ, गाडी रोडहरू बनाउनु पर्यो, अनि त्यसपछि गार्बेजहरू कति छ, फोहोरहरू बाटो बाटोमा फोहोरहरू कति डङ्गु फोहोर छ, फोहोरहरू व्यवस्था गर्नु पर्यो।
सही हो भाइ, सही हो।
काठमाडौँ क्लिन चाहियो पहिला कुरा, एक नम्बर।
एक नम्बर।
दोस्रो नम्बर भनेको शिक्षा। सरकारी स्कुलमा तपाईँको टिचरहरू कुनै गतिलो छैन। सरकारी स्कुलमा आउने, जागिर तलब लिने, तलब लिने जाने, आफ्नो टाइममा नआउने, घाम ताउने बस्ने।
प्राइभेटमा नि कन्चा गतिलो छ भाइ।
सरकारी स्कुलमा नि म यो कमेन्ट गर्न चाहन्छु कि बालेन दाइले अब निरीक्षण गर्नु पर्यो सरकारी स्कुलमा। एजुकेसन भनेको मेन कुरा हो। युवाहरू बेरोजगार भयो। अब मै होइन, मै अब विदेश जानको लागि पासपोर्ट बनाउनुको लागि लाइन बसेर यस्तो गर्नुपर्छ। काठमाडौँ महानगरपालिकाको हामी त बासिन्दा हो नि त यहाँनिर। अब दाइ अब मेयर भएपछि त दाइले त अब केही रोजगारको केही प्लान होला, अब केही अब दाइको केही अब होला, दाइ अब के गर्छु भन्ने अब सोचाइ होला दाइको। दाइले अब रोजगारको बारेमा नि के गर्नु पर्यो।
म राजनीतिक दल भनेपछि मलाई हेट लाग्छ। हामी गरिब जनता हो, हामीलाई पोलिटिकलदेखिबाट हेट लाग्छ।
हजुर हजुर
म लगायत सबै अहिलेको युवावर्गलाई पनि हाम्रो फ्युचर सेक्युर के हुन्छ भने एउटा चाहिँ नि ठाउँमा घर होस्, अनि पत्रिका पढ्न पाइयोस् बिहान उठेर, अनि बुढीले तातो कप चिया ल्याइदियोस्, परिवारहरू चाहिँ ठाउँमा सेटल होस्।
हजुर
किनकि हाम्रो देशमा अस्थिरता कायमै छ। हरेक किसिमका पढेका 12 क्लास गर्ने बित्तिकै चाहिँ, 12 पास गर्ने बित्तिकै चाहिँ बच्चाहरूको एम भनेको अस्ट्रेलिया, क्यानाडा, जापान, जर्मन यस्ता यस्ता कन्ट्रीहरूमा हुन्छ। विकास गर्ने कसले त? बालेन शाहले चाहिँ युवाहरूलाई आफूले उठेर मात्रै होइन कि युवाहरूलाई नि उत्प्रेरणा जागरुक गर्नुभएको छ ठाउँ ठाउँदेखिबाट।
बालेन दाइले भनेको कुराहरू पुरा गर्नु पर्यो। हामीले 5 वर्ष बालेन दाइलाई जिम्मा दिएको छौँ। अब हेरौँ अर्को वर्ष फेरि विकास भएन भने फेरि चाहिने फेरि युवा नै हो, हामी नै हो भोटर लिस्ट। त्यही भएर बालेन दाइले अग्रिम शुभकामना दिँदै म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ स्वतन्त्र नागरिक हो म, कुनै पार्टीको पनि होइन, म के होइन।
अहिले तपाईँहरूले उहाँले केही गर्छु भन्नुभयो, जिताउनु भयो भने जस्तो भएन भने फेरि खबरदारी गर्न तपाईँहरू तयार हुनुहुन्छ?
एकदम खबरदारी, बालेन दाईले भनेको कुरा पुरा गर्नु भएन भने हामी खबरदारी भन्दा नि हामी मिलेर दाई यस्तो भयो, सुझाव सझाव के हो दाई, सुझाव सल्लाह दाई यस्तो के गर्ने दाई, यस्तो भयो दाई, अब यस्तो गर्नु पर्यो दाई, यो कुरा गलत भइरहेछ दाई, यसले घुस खाइरहेछ, यसलाई दाई कारवाही गर्नु पर्यो, हामी त्यो कम्प्लेन गरेर लिएर जान्छौँ नि त।
सुझाव सल्लाह दिइरहनु।
यदि अनि अर्को कुरा के, म अर्को कुरा 5 नम्बरमा के कुरा भन्न चाहन्छु भन्दाखेरि चाहिँ बालेन दाईलाई माथि अब बालेन दाई मेयर हुनुभयो होइन, अध्यक्ष माथि हुनुभयो, अब तलको मान्छेहरूले काम गर्न दिएन भनेदेखि बालेन दाईले अनलाइनमा एक शब्द भन्नु पऱ्यो। हामी यहाँनिर अहिले हामी वडा नम्बर बौद्ध 6बाट 800-900 आएको छ भनेदेखि अब 20,000 20जना 1 लाख 2 लाख नेपाल जान आउँछ। अब काङ्ग्रेस एमाले केही होइन, माओवादी केही होइन, लौरो लौरो हो त्यत्रो त्यत्रो। अब हेर्नु, अब होइन ल तपाईँको त्यो राणा शासनहरूले शासन गर्यो 32 वर्ष 50 वर्ष शासन गर्यो भन्छ होइन, यो नेताहरूले चाहिँ शासन गरेको कति वर्ष भयो, खोइ के विकास गरेर भन्नु त ल। तपाईँ बिपी हाइवे जानु, तपाईँ तराईको हाइवे जानु, सबै कसले बनाएको? महेन्द्रले बनाएको, उयोहरूले बनाएको होइन। खोइ 35 वर्ष भयो, 70 वर्ष भयो विकास गर्यो भन्छ, तर अहिलेको नेताहरूले तपाईँले राज गरेको कति, नेताहरूले राज गरेको कति वर्ष भयो, खोइ के विकास छ त? तपाईँको केही विकास छ? तपाईँको दिनकै 10-20 हजार जना नेपालीहरू पासपोर्ट बनाएर बाहिर गइरहेको छ। यही हो दाइ नेपालको ताल।
भुइँचलो जानुभन्दा अगाडि चराहरू उड्छन्, यो हामीले स्वाभाविक देखेको हो।
हजुर हजुर
कुनै ठाउँमा चाहिँ पहिरो जानुभन्दा अगाडि चाहिँ त्यहाँ भएका चाहिँ जीवजन्तुले चाहिँ ठाउँ छाड्छन्, अथवा मान्छेकै कुरा गरौँ, मान्छे मर्नुभन्दा अगाडि नै यहाँ भएका जुम्राहरूले चाहिँ सर्लक्क चाहिँ शरीर छाडेर जान्छन्। यो भनेको चाहिँ जुम्राहरू सलबलाए जस्तै हो।
हजुर
हामी जनता जुम्रा बनाएका थिए नेताले, तर आज जनता बुझ्ने भएका छौँ। हामी पार्टीप्रति धेरै विश्वास गऱ्यौँ, तर हाम्रो विश्वासलाई चाहिँ आशालाई निराशामा परिणत गरिदिनु हो उहाँहरूले। उहाँहरूलाई नि केही दोष छैन, दोष हामी जनताको हो, किनकि जनता हामी बल्ल बुझ्ने भएका छौँ। यो भनेको एउटा सुरुवाती हो। बालेन भनेको एउटा व्यक्ति होइन, एउटा संस्था हो। यसलाई चाहिँ संस्थागत रूपले विकसित गर्न सकेमा, युवाहरूले चाहिँ ठाउँ ठाउँबाट चाहिँ साथ सपोर्ट दिन सकेमा हाम्रो देश धेरै समृद्धिको बाटोमा जान्छ।
आज देश सोमालिया, सिरिया, अफगानिस्तान किन भयो भन्दाखेरि यस्तै यस्तै कारणले, राजनीतिक कारणले।
हजुर।
जस्तो
तपाईँले भनेको गलगाँडलाई चिरेर अपरेसन गरेर सफल बनाएर गणतन्त्र बनाउनु पर्छ कि अथवा गलगाँडलाई फालिदिनुपर्छ, के भन्नुहुन्छ?
सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष र होइन यसलाई पूर्ण रूपमा खारिज गर्नुपर्छ।
अनि के आउनुपर्छ त देशमा?
अब भनेको राष्ट्रिय झन्डामा आउने राजतन्त्र 2047 सालको संविधानसहित राजा र जनता मिलाएर ल्याएको प्रजातन्त्रलाई परिवर्तन गरेको छ।
हजुर,
अब यो देश राजा बिनाको देश काम छैन भन्ने एक
राजाको ज्ञानेन्द्र शाह कि उहाँको नाति पनाति अर्को हुनसक्छ, अर्को कुनै त्यस
जो पनि हुनसक्छ, जो पनि हुनसक्छ। राजा पृथ्वीनारायण श्रीपाद बडमहाराज पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो। यो मुलुकभित्र राजाले बचाइदिएको थिए
भनेपछि वंश उहाँकै चाहियो, तर जो भए नि हुन्छ भन्ने
चाहियो होइन। संस्था खोजेको एउटा संस्था के, त्यो संस्थामा राज संस्था पुनर्स्थापना भने त पुनर्स्थापनाभित्र जे पनि आउन सक्छ। चाहे हिमानीको छोरो पनि हुनसक्छ, हिमानी पनि हुनसक्छ, श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार पनि हुनसक्छ, बालेन्द्र शाह पनि हुनसक्छ।
बालेन शाह पनि हुन सक्छन् जनताले चाह्यो भने।
बल्ल जनताले चाहेको खण्डमा
ए हो,
जनताले चाहँदैछ, जनताले एउटै कुरा।
बालेन शाहको शेषपछि चाहिँ उहाँको छोरो हुनुपर्छ कि को हुनुपर्छ त त्यसो भए?
अब भनेको नि आज देशमा धेरै कुराहरू परिवर्तन भइरहेछ, धेरै कुरा। तपाईँले युक्रेनको अवस्था हेर्नुहोस् होइन, नेपाल युक्रेन हुँदैछ, तर यो युक्रेन बचाउन बालेन शाह आएको, युक्रेन बचाउनलाई बालेन शाह आएको एक नम्बर।
हजुर हजुर
दोस्रो नम्बर धरानमा हर्क साम्पाङ होइन, हर्क साम्पाङ भन्ने मान्छे पनि हिजो मेयर जित्यो, शपथ ग्रहण खायो, आज चाहिँ पानीको धारा बनाउन चतरामा पुगिसक्नुभयो। अब उहाँले काम गर्दै हुनुहुन्छ है। त्यसै बुझ्नुहोस्, हामी जनताले उहाँलाई सपोर्ट गर्ने हो र त्यही अनुसारको रूपमा काठमाडौँ महानगरपालिकामा रहेको
हजुर। तपाईँले भनेको व्यक्त गरेको धारणा अनुसार बालेन शाहलाई चाहिँ तपाईँले मनले जे अभिव्यक्त गर्यो राजतन्त्रको कुरा अथवा गणतन्त्र खारेजीको कुरा, त्यसमा ल्याउन सक्नुहुन्छ तपाईँहरूले?
यो उहाँ स्वतन्त्र एउटै कुरो के भन्छ भने नि, यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्षका चाहिँ गलाघाट तन्त्रका चाहिँ जुन झोले छ नि, काङ्ग्रेस, एमाले, माओवादी, फोरम, राप्रपा, राप्रपा पनि कमल थापा फेरि गद्दारी चाहिँ गाई बेच्ने मान्छे।
हजुर।
यो देश गाई बेचेर तपाईँलाई आज हाम्रो धर्म, संस्कार, संस्कृति, रीतिरिवाजलाई खोलामा लडाइदियो, भत्काइदियो, बेचेको सियो।
उहाँले गाई बेच्नुभयो, उहाँले त निर्वाचन आयोगमा अहिले गाई माग्दै हुनुहुन्छ त फेरि।
गाई माग्ने उहाँलाई होइन, गाई होइन, अब त गोरु पनि दिनु हुँदैन तँलाई त, गोरु पनि दिनु हुँदैन, गधा दिने अब गधा।
हो, ए निर्वाचन जित्न गधा त्यसो भए।
अब भनेको हामीले खोजेको भने प्रत्यक्ष प्रधानमन्त्री चाहिँ चुनौती हुनुपर्छ कार्यकारी।
हजुर
अब अहिले हेरौँ, अहिले गणतन्त्रमा चाहिँ हेरौँ त, राजाको छोरी के अरे प्रचण्डको छोरी मेयर पटक पटक जिताइदिनु पर्ने कस्तो देश हो यो? एक नम्बर कुरो। दोस्रो कुरो, चितवनको चाहिँ जुन सरकारी जग्गा छ नि, कृषिको जग्गा छ नि, त्यो हरापेर चाहिँ अथाह पैसा खाने त्यो छ नि एउटा कलाकार भन्ने के नाम अरे, धर्म सुन्तली, उहाँ जस्तो मान्छेलाई लगेर पैसाको कुम्ल्याएर बस्ने मान्छे रेणु दाहाल हो।
हजुर, भनेको धुर्मु सुन्तलीको अभियान पनि ठिक होइन।
अनि कृषि प्रधान देश भन्ने अनि बर्मा लुट गर्ने भएको बजेट जति उहाँ हालेर प्रचण्डलाई सेफ लिने गर्नको लागि चाहिँ यो गर्दैछ।
बालेन शाहको जस्तो ध्रुव सुन्तलीको पनि वाहवाही छ नि त समाजमा, छैन?
केही पनि छैन, केही पनि छैन।
अहिले छैन।
कसरी छ त? उहाँ फिल्म खेल्नुभयो, उहाँ हिरो बन्नुभयो, हिरो नि भयो, त्यति मात्रै होइन।
हजुर
म पनि अहिले तपाईँसँग बोलेँ, म पनि हिरो भएँ। जिन्दगीभरसम्म चाहिँ बालेन शाह भनेको नेपालको हिरो।
हजुर,
हिजोको मदन पनि हिरो थियो नि, आज बालेन शाह हिरो, हर्क साम्पाङ हिरो। त्यसो भएर मैले यो देश भनेको आमूल परिवर्तन भनेको 20 देखि 40 वर्षको युवा अब अगाडि आउनुहोस्, देश बचाउनु तपाईँहरूको भागमा कि त सबैलाई संरक्षण गरेर, सबै युवालाई समेटेर, सबैलाई एकैछिन सङ्घीयता गणतन्त्र धर्मनिरपेक्ष पूर्ण रूपमा खारिज नहुन्जेलसम्म यो देशले तपाईँ हामीलाई कर तिरेको तिरै गर्ने, यो देशलाई भागबन्डमा 7 प्रदेशमा 7 तरिकाबाट चाहिँ भाग बन्न लगाएर चाहिँ के गरे, खसीको मासु भाग बन्न लगाए जस्तो लगाएर देश बेचेर खाँदैछन्।
अहिले हजुर
नमस्ते, मेरो नाम चाहिँ सुजन लामा, म वडा नम्बर 6बाट बोलेको।
हजुर, के भन्नुहुन्छ बालेन शाहलाई?
अब बालेन शाह दाई अब मेयरमा स्वतन्त्रबाट उठ्नु भएको बेलामा हामीले एउटा प्रोग्राम अर्गनाइज गरेको थियो वडा नम्बर 6मा पाटीटारमा। उहाँलाई बोलाएर हामीले उहाँको भिजन एकदम मन परेर उहाँलाई बोलाएर हामीले त्यहाँ प्रोग्राम गरेको थियौँ। उहाँको भिजन एकदम मन पर्यो अनि त्यही भएर हामीले एकदम सपोर्ट गऱ्यौँ उहाँलाई। अब हामीले अब व्यक्तिगत स्वार्थ केही पनि छैन हाम्रो, एज अ हामी युवा हो, उहाँ पनि युवा हो, उहाँको भिजन मन पर्यो। उहाँ इन्फ्रास्ट्रक्चर इन्जिनियर पनि हो, उहाँ एउटा इन्जिनियर पनि हो, एउटा अब पढे लेखेको, अब काठमाडौँको बारेमा उहाँले सबै कुरा थाहा छ उहाँलाई, नेवार समुदायदेखि लिएर हरेक कुरा थाहा छ। उहाँको भिजन एकदम मन परेर चाहिँ हामीले एकदम सपोर्ट गरेको एज अ युथ। अब हाम्रो एउटा कर्तव्य पनि बन्छ। अब नेतालाई एमालेलाई कति भोट दिनु, कङ्ग्रेसलाई कति भोट दिनु, होइन? जति भोट दिए नि अब जुनै जोगी आयो नि कानै चिरेको भयो।